नमस्ते सम्पूर्णमा। गुल्मी गैडुङ्गामा आज हामीहरू उपस्थित भइसकेका छौँ र आज चाहिँ हामीहरूले गुल्मी गैडुङ्गामा चाहिँ एउटा सानो मिनी भ्लगिङमा चाहिँ हामीले केही क्याप्चर गरिसकेका छौँ, जसमध्ये हाम्रो मूल कुलघरको दृश्यबाट चाहिँ अरू बाँकी सबै यहाँको रहनसहनदेखि लिएर सबै कुराहरू मेन्सन गरेका छौँ। सो हेर्नु होला है। हाम्रो बचपनमा चाहिँ यस्तो टिभीहरू हामीले युज गरिन्थ्यो। अहिले चाहिँ बिग्रिएपछि चाहिँ जे होस् ट्याक्कै यो चाहिँ कहाँनिर छ भन्दा म्युजियममा छ। र यतापट्टि देख्न सक्नुहुन्छ यो सिस्नो, म्युजियममा हामीले सिस्नो पनि राखेको छौँ। र यसको काँडा देख्न सक्नुहुन्छ, यस्तो छ। यसले फेरि पोल्यो भने त फेरि बिजुलीको 11,000को सर्टभन्दा नि बढी हानिदिन्छ। र पारी गाउँमा देख्दै हुनुहुन्छ तपाईँहरूले यस्तो दामी बादल, मौसम चाहिँ यहाँ चाहिँ एकदम दामी नेचुरल टाइपमा हेर्न पाइन्छ। कहिले बादल हुन्छ, कहिले घाम लागिरहेको हुन्छ। अहिले देख्न सक्नुहुन्छ बादल पुरा सरर आइरहेछ। र उहाँ पारीको गाउँहरू म देखाउँछु तपाईँहरूलाई। गाउँ देख्न सक्नुहुन्छ, यस्तो छ गाउँ। खेतीबारीमा अहिले चाहिँ मकै भएको कारणले गर्दा सब हरियो छ, मकैहरू पनि छ अलिअलि, देख्न सक्नुहुन्छ होइन। बाक्स छ यहाँ चाहिँ एसएस गुरुङ भन्नुभएको छ, गभर्मेन्ट अफ नागाल्यान्ड है। यहाँ चाहिँ ल ल ल ल ल ल ल। सिमीको अहिले सिजन चलिरहेको छ र यहाँ खेतीबारी देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ दुईवटा पाटामा पुरै सिमी लाउनु भयो उहाँले। र यो सिमी चाहिँ एकदमै खाँदाखेरि चाहिँ एकदमै स्वादिष्ट खाले, अर्ग्यानिक टाइपको होइन छ। र हरेक दुई दिनमा चाहिँ उहाँले टिप्दाखेरि चाहिँ जे होस् फलेकै छ भन्नुपर्छ सिमी चाहिँ। यस्तो दामी सिमी भएर अस्ति झार गोड्दा यत्रो यत्रो थियो, अहिले एक हप्तामा आउँदै यति ठुलो भइसकेको छ। ए।
ठिकै।
ओहो, अर्ग्यानिक च्याउ आज पनि मिलिहाल्यो फेरि। ल यता फर्काइदिनु त यता।
अर्ग्यानिक च्याउ अब खाने यो। आलु र योसँग उस।
राम्रो सेतो थियो के अरे, यत्रो फोका थियो टाढो, त्यति केमा मिलाउने भनेर त्यहीँ राख्दा राख्दा त मारी बालु फालिदिन्छ। कति राम्रो थियो, पलाइरहन्छ पो त्यहाँ। होला त्यहाँ टिप्दा परिसक्यो, टिप्दामा त हुने कि घाममा भन्छ। 13 दिन ननिक्लिसम्म त हुन्न, झन् मोदीभन्दा पनि चिप्ला झन् अप्ठ्यारो भने मैले।
काम त गर्छ म पनि। कति लगाउँछ उसले आलु, मलाई पठाइदियो त्यो कति लगाउँछ, थुप्रो पठाइदियो आलु प्याज त ल 6-7 किलो लगिदियो थियो आलु र प्याज। ऊ भन्नाले खेत टन्नै छ तिनीहरूको।
होला अन्त त्यति।
हुन्छ।
हुन्छ, चर्पन्ची देखेको।
बाउ आमा पनि छ।
अँ, बाबा उहाँ साउदी हुन्छ। यसले दुःख केही नगरेर रहेछ आएको। अब ग्यास सकिन्छ भने अलिकति भयो भने भरल बुरुल भयो सक्छ। यहाँ हाल्नुपर्छ नि।
आलु त अहिले बुटोलमा अघि अस्ति बजारमा त 100 रुपियाँको 3 किलो भन्दै थियो।
के बार हो?
हजुर, पार पार्नुपर्छ है।
आइतबार।
आज आइतबार हो? ओ, कति राम्रो दिन पनि
आधी जानु पऱ्यो, घाम पनि ला।
बार पारेको दबाई हुन्छ क्या।
ए।
के को किन्न दिने लैजा जति लाने टिपेर।
अब यस्तो।
साउपेर मेल सिमाडा हामीले कति किनेर लिएर खायौँ।
अरू चाहिँ त्यस्तो बेच्दैन, यो नसपति त किन्ने चाहिँ हुन्थ्यो कि पहिला गाउँमा पहिलेदेखि। यिनीहरूको माइत थियो नि त त्यहाँ पहिला। पुरानो रुख त्यहाँ र त्यो लेफ्टेन गाउँकै पहिला भएको।
त्यो ठुलो भाउजूले नि त तिजमा कति बेच्दै बाहुनाडामा के खाइन्छ
तपाईँको कहाँ भयो त असोजमा त यति मिठो हुन्छ र कहाँको गर्मी हुन्छ।
हाइट कम हाइट ज्यादा भयो।
त्यत्रो पाक्छ कि लेखमा फेरि बेर गर्छ पाक्न।
होइन, ठिकै हुन्छ नि, औलमा अघि पछि भन्नु राम्रो हो नि तपाईँको एकैचोटि हान्नु। उता सिद्धिन्छ, यहाँको झन् हुन्छ, यति मिठो हुन्छ फेरि।
त्यस बल्ल।
मैले जाम आइजानेको अझ बल्ल आएछ।
कालो म पनि हिजो बेलुका नि आइन।
खाना पाएन भने मात्रै आउँछ नि।
आज चाहिँ खान नपा जेठी बुहारी बुढाबुढी।
ए जेठी बुहारी यहीँ आएको छ।
अघि लिएर राखेको थियो दाइ।
मौसिरबाट गङ्गा गएको।
पर्सि सिल्टीमुट टिप्नु जानुपर्छ है, भिडियो बनाउनु।
सिल्टीमुट कहाँ पाइन्छ नि आजभोलि?
ल, हाम्रो कति छ राम्रो।
अँ, त्यो टिपेर ल्यायो आन्टी, त्यो च्याउ हुन्छ, त्यो ताजा टिमुर हाल्न कस्तो हुन्छ।
यस्तै अग्लो छ त्यहाँ चाहिँ बाँस काटेर हाल्ने।
औली टिप्दिएर आएको, अब त टिप यति बेला त भयो, अब टिप्ने बेला।
अँ, भयो।
कहाँ हो टिप्ने?
तल खोला छ, कति धेरै।
उहाँ पारिन्थ्यो एउटा त्यो उहाँ डाँडामा।
कति फलेछ।
त्यहाँ नि हरायो बुटा।
टिप्दैन माइलीमा कोही छैन, त्यो बरु त्यो चराले खान्छ नि।
अँ, चराले पनि खान्छ।
खान्छ चराले त। खराब भएको गर्ने।
यस्तो राम्रो फले तर यो चाहिँ एकदमै राम्रो औषधि पनि हुन्छ र खान पनि एकदम स्वादिष्ट हुन्छ। यो चाहिँ टिमुर चाहिँ मर्र गर्छ। त्यसपछि चाहिँ यो चाहिँ दबाईको नाममा पनि प्रयोग हुन्छ भने टिमुरले चाहिँ यसको बिरुवा चाहिँ यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ बिरुवा। र अलिअलि फले, त्यति खासै बाक्लो त फल। सिल्टीमुर टिप्नको लागि चाहिँ आज हाम्रो अङ्कलले मेहनत गर्दै हुनुहुन्छ। यताको अङ्कल झन् खतरा है, जङ्गलको अर्ग्यानिक हो क्या आज चाहिँ। तर सिल्टीमुर चाहिँ देखिन्छ कि नै फेरि यो बुट्टा मात्रै छ है भन्ला फेरि यार, टन्नै छ हौ।
प्लास्टिकको देखायो भने त यस्तो हुन्छ।
यो खाले चाहिँ सिल्टीमुर है फेरि। ए सिल्टीमुरको झोपा यस्तो दामी छ। This is the organic. ल साथीहरू, यो चाहिँ अब हाम्रो गाउँ है, यो पारिपट्टिको चाहिँ, यो पारिको चाहिँ हाम्रो गाउँ। अहिले चाहिँ बिहान बिहान यता चाहिँ मजाले घाम लागिरहेछ, माथि चाहिँ बादलहरू छ होइन। र यतापट्टि चाहिँ यसलाई चाहिँ यो डाँडापट्टि भन्थ्यो पहिला पहिला। अब माथिको चाहिँ सान्तुङको डाँडा थियो, चाहिँ सान्तुङको डाँडा भनिन्थ्यो। र अहिले चाहिँ हामी हिजो राति यो दुईवटा बाइकमा चाहिँ बुटोलदेखि आइयो आउन त, तर बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो थियो, पानी परेर अनि मान्छे हिँड्दा पनि गिलित गिलित गर्छ कि यो बाटो यस्तो छ कि मान्छे हिँड्दा नि है यस्तो गिलित गिलित गरेर बाटोमा। जे हिजो राइडिङ चाहिँ खतरा मजा आयो। र यता पनि माथितिर घर छ हेर्नुहोस् यहाँ, यस्तो अझैसम्म जे होस् बसोबास गर्दै आउनुभएको छ, खेतीबारी गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ अहिले पनि। र अहिले चाहिँ हामी अङ्कलको घरमा आइएछ। र अहिले चाहिँ बिहान बिहानै मौसम पनि एकदम साफ छ। हाम्रो गाडीहरू चाहिँ यस्तो छ है कन्डिसन होइन। अहिले खोलामा लगेर धुने हो यसलाई चाहिँ। अनि यो अङ्कलको पहिलाको घर यो चाहिँ होइन। यहाँ चाहिँ गोठ, यहाँ चाहिँ पहिला पहिला चाहिँ अब भैँसी बाख्रा पाल्नुहुन्थ्यो, अहिले त पाल्नु भएन। र यता चाहिँ यो चाहिँ घर उहाँहरूको, यो चाहिँ पुरा भाँगो होइन, मन्दराइरहेछ यस्तो मजाले ट्याक्क है भाँगो यो चाहिँ। त्यसपछि सिमीको झालुरी छ, कर्कलोरी छ यहाँ, पिँडालुरी होइन त। अरू के भने यो चाहिँ अङ्कलको घर हो ट्याक्क लगाएर होइन। त्यसपछि यता धाराहरू यस्तो, यहाँ मौरी पनि छ है। दुधेका फल नै यस्तो फल है। फल यो चाहिँ ए गुहेली दुधेका फल। यो चाहिँ गाउँघरको चौतारी अर्ग्यानिक यस्तो छ। यसको रक्सी पनि साह्रै मिठो हुन्छ। आजको weather climate is very difficult होइन। यता त झन् निन्द्रा लाग्यो क्या आजको लागि चाहिँ।